हिजो मैले 4 बोतल खाएको थियो है। म बाटोमा आउँदै थिएँ, त्यो मेरो घर अगाडि त थाहा छ नि,
अब तेरो घर अगाडि के के हुन्छ मलाई के थाहा हुन्छ? के जिम्मेवारी ल्याएको छु मैले?
त्यो चौतारो थियो नि, चौतारो।
ए चौतारो थुप्रो ठाउँमा छ, माथि पनि चौतारो तल पनि चौतारो छ। कहाँको चौतारो
त्यस्तो होइन क्या, मेरो घर अगाडि त्यो पूजा गर्ने चौतारो छ नि।
हो त्यो भन्नु पर्यो नि त, घर पूजा गर्ने अगाडि चौतारो।
यो एक्कासी म आइरहेको थिएँ, मेरो साथी त्यो हाम्रो बोतल थियो नि, बोतल खोइ याद छैन,
बोतल अहिले भर्खर घिचेको होइन, बोतलै सहित
त्यो घिच्यो, त्यो आज साथीले पनि छोड्यो।
छोड्यो।
त्यो एउटा त्यो हाम्रो गाउँको हुरुरे भन्ने थियो नि,
ए त्यो चुस्सो बोकेर होइन, त्यो साली परेको त।
जुङ्गा सडेको पायो, टोपी पनि साँपले गएको त्यो बोराको लुगा लगाउँथ्यो नि, त्यसले मलाई झुक्काउनलाई भीमसेन थापा भनेर यस्तो गरेर बसेछ।
चिने चिने।
मैले त्यसलाई प्रणाम गरेँ, 3 चोटि घुमेँ, हल्लिँदै हल्लिँदैन। एकचोटि के रहेछ भने यसरी हाने मात्र थिएँ, लास्टमा त्यो मूर्ति बनेर बसेर मलाई झुक्काएछ।
झुक्काएछ?
किन झुक्काएछ भन्न,
किन झुक्काएछ भन्न त?
मैले धेरै दिन जाँड खाएँ भनेर त्यो मेरो बुढीसँग पल्क्या रहेछ।
तेरो बुढीसँग पल्क्या रहेछ। तेरो बुढीसँग म पनि पल्क्या थिएँ, त्यो पनि लागेछ। भन्न खोजेको तेरो बुढीसँग लागेछ, मलाई चित्त दुख्यो, यहाँ दुख्यो।
यहाँ दुख्यो होइन, तेरो यहाँ दुख्यो होला। मुटु छैन
होइन, तिमीहरू दुईजना के हो? के कुरा गरेर बसेको नि?
तपाईँ आउनु भएको पीडा भयो भाउजू, पीडा
सुखको कुरा
पीडा भयो।
भयो।
के को पीडा भयो तिमीहरू दुईजनालाई?
भाउजू होइन, तपाईँको हुन नसक्ने श्रीमती
श्रीमती, ए श्रीमती उमे
मती मती सिक्या।
ए प्रकेन्द्रहरू, तिमीहरू के गरेको? तिमीहरूको नाम प्रकेन्द्र हो?
कसले टकेन्द्र पठाएर राख्यो?
यो गुन्द्रुके यो भ्युसिने भाउजू।
थापा हटाएर भीमसेन राखेको उसको।
अनुहार हेर्दा पनि भीमसिंह जस्तो छ प्रकेन्द्रहरू।
यी भीमसेन थापाले पनि यसो गर्थे, ए गुन्द्रुके गर्छ, कपाल ठाडो पार्नु छोडिसक्यो त
कसो गर्ने? कपाल ठाडो पार्दा मेरो हनुमान कटु झर्न सक्छ, अनि त्यही भएर ठाडो पार्नै मिल्दैन कि।
कपालमा
यो दुईजना प्रकेन्द्रहरू म पुलिसलाई फोन गरिदिउँ।
पुलिसले त आफै खान्छ, हामीले बाहिर बाइक चलाउँदाखेरि हामीसँग पैसा मारेर खाइदिन्छ त्यसले पनि।
पुलिस
खाइदिन्छ तिमीहरूले बदमास गरेपछि खाँदैन त उसले।
हामीले के बदमास गरेर?
तिमीहरू के अरे रक्सी खाएर मोटरसाइकल किन चलाउँछौ? माओवादी चेकिङ हुन्छ भने थाहा छैन?
होइन, मोटरसाइकल चलाएको होइन, यसले साइकल चलाएर त्यो फुटी यस्तो।
मैले साइकल चलाउँदाखेरि पनि मापासे पर आएछ,
मापासे पर्यो साइकल चलाउँदाखेरि।
नपर भए मेरो बुढी किन लड्छ त्यसले?
दिउँसै दिउँसै खाएर हेर न यिनीहरूको।
अर्काको बुढालाई किन कराइरहेको?
ए ए ए ए मेरो बुढी
हेर्न हेर त्यहाँ जडिया पनि यसको बुढा अरे।
अर्काको बुढालाई कराउनु चाहिँ बाँकी भइरहनु।
आम्मामा तेरो बुढा
जडिया चाहिँ बुढा हुँदैन,
के भनेको हेर न,
ठाउँमा राख्छ तेरो बुढालाई ठाउँमा। यो दिउँसै रक्सी खाएर यहाँ भेल्नु भएर हिँड्ने होइन।
ठाउँमै त छ नि, ठाउँमै बसेको छ हेर नि,
ठाउँमै बसेको छ मेरो बुढीले कस्तो बुझेको।
यताउता हल्लिएको।
रक्सी खाने कि नखाने अब?
ए
के भन्न
अहिले पो आँखा खुल्यो कि यो पनि मेरो बुढी रहेछ यार,
हो र?
मैले
भनेर
मेरो बुढी रहेछ,
बुढी
मेरो बुढीले चस्मा लगाएर चिने, चस्मा नलाएर त चिन्दै नसक्ने।
मेरो बुढीको आँखा कमजोर भएछ।
जडिया हेर्न, जडिया यिनीहरूले जडियाहरूलाई यहाँ सुन्नु, हेर्नु बहिनी, यो दुईजना जडियाहरूलाई अब हामीले ठिक पार्नुपर्छ है।
के भनेको?
के अरे चौकीमा गएर निवेदन दिउँ, यो दुईजनालाई लगेर एक महिना थुनोस्।
एक महिना भन्दा पनि बरु आज एक रात घरमै थुनौँ होइन, यो सजाय नदिउँ, भोलिदेखि हामी रक्सी खाँदै खाँदैनौँ,
अनि भोलि लगेर पुलिससँग थुनौँ न।
खाँदैनौँ, पायो भने फोकन पिउँछ मात्रै।
पायो भने हामी पिउँछौँ।
एक महिना लगेर थुनेर के गर्ने दिदी? भोलि आफै उकास्न जानुपर्छ पैसा तिरेर।
जानुपर्छ। अब त्यही त हो नि, उहाँ लगेर आएर आफ्नो बुढाको याद आउँछ भन्नु खोजेको।
बरु यसो गरौँ दिदी, झ्याप्प यहाँ समातौँ, घरमा लैजाउँ,
पोइ हो पोइ,
ल ल,
आइडिया छैन। ल।
हाम्रो घर यता होइन,
अब घरमा